यो थाहा छैन मलाई थाहा छैन यो कुरा। हेर्नुहोस्, यो प्यार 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 बोलेर उठे जवाफ दिएर मान्छेलाई इरिटेट भइसक्यो, इरिटेट इरिटेट। हेर्नु के भने थियो, यस्तो हल्का टिप्पणी गरेर पार्टीको अध्यक्ष भएर यस्तो हल्का टिप्पणी क्या। हेर्नुहोस्, सिपी मैनालीकै भाषामा डोज नपुगे जस्तो छ। हेर्नुहोस्, म त यस्तो शब्द प्रयोग गर्न सक्दिनँ, तर सिपी मैनालीले के भन्दै थियो भन्दा डोज पुगेन कि अब आन्दोलनको भन्दै थिएँ। आन्दोलनको घाउ ताजै छ, फेरि न्यु खोज्नुहुन्छ। हेर्नु त, जोरी खोजेर आएको। 23 गतेको घटना घटाउने त यति बेला जेलमा हुन पर्थ्यो अथवा मुद्दा खेपिरहेको हुन पर्थ्यो नि, किन हुन सकेन?
त्यो किन हुन सकेन?
नम्बर 4, 5, 6, 7 को दिन एआईबाट सिंहदरबार जलाइएको भिडियो आएको छ, संसद भवन जलाइएको भिडियो आएको छ। भनेको नियतै जलाउने देखिन्छ, प्रदर्शन होइन, नियतै जलाउने देखिन्छ। त्यो ग्रुप हो, त्यो पहिचान गर्नु त राज्यले। त्यो रियल जेन्जीले गरेको हुँदैन। रियल जेन्जीले सिंहदरबार जलाएको, संसद भवन जलाएको, बम पड्केको अझै त्यस्तो चाहिँ तपाईँको फोटो भिडियो आइरहेको थियो, हो कि भन्नुहोस् त?
त्यहाँ रसायन प्रयोग गरे
सबै कुराले ठट्टा थान्ने भने क्या, मन्त्रीहरू ठट्टा गरेको क्या। हेर्नुहोस्, रियल जेन्जीको पत्ता लगाउनु पर्यो, त्यसको लिस्टेड गर्नु पर्यो। नेपाल पहिला जेन्जीको आधिकारिक राष्ट्रपतिले त त्यो व्यक्तिलाई गेटबाट गेट आउट गरिदिनुपर्छ क्या। तिमी यहाँ छिर्न पनि पाउँदैनौ, किन भन्दा तिमी 28 भन्दा माथिको छौ, 38को छौ, तिमी जेन्जी होइनौ भनेर चाहिँ त्योबाट गेट आउट गर्न पर्दैन। र जनताले भनेको कुरा हामीले बोलिदिनै पर्छ कि 74 वर्षको बाला हटाएर 73 वर्षको आमा ल्याइयो, बा आमाले कहाँ खान्छन्, आमाले त थपेर दिन्छन् भनेर चाहिँ हामीले भाष्य पनि सिर्जना गऱ्यौँ। तर आज हेर्नुहोस् त आमाको हप्काइ कस्तो छ। हिजो हामीले बाहरूलाई हटाएकोमा खुसी व्यक्त गऱ्यौँ, तर बाको ठाउँमा सरकार बनाउन बाले आइपुगे, बार बार आइपुगे। यिनीहरूले नै बनाएको भए पनि गैरदलीय सरकार थियो र ब्याकअपमा जेन्जी पुस्ता थियो, युवा पुस्ता।
एकदम
हेर्नुहोस्, र उहाँहरूले कारवाही गर्न चाहँदाखेरि चाहिँ तपाईँको चाहिँ मजाले छानी छानी कारवाही गर्न सक्ने स्थिति छ। सरकार त्यो गति र मति दुवै सरकारको म ठिक देख्दिनँ। यो सरकारको न यो सरकार गतिमा हिँड्यो, न यो सरकारको मति ठिक छ। किन भन्दा मति ठिक हुनलाई 23 गतेको घटना घटाउने त यति बेला जेलमा हुन पर्थ्यो नि, अथवा मुद्दा खेपिरहेको हुन पर्थ्यो नि, किन हुन सकेन?
त्यो किन हुन सकेन?
अनि 24 गतेको त्यो लुटपाट र आगजानी गर्ने, विध्वंस गर्ने पनि यति बेला जेलमा हुन पर्दैन। 23 गते वाला पनि जेलमा हुन पर्थ्यो। 24 गते जेन्जीको नाममा हेर्नुहोस्, त्यो जेन्जीले होइन, एउटा कुनै पनि जेन्जीले सिंहदरबार जलाउन चाहिँ सक्दैन, भाट पनि जलाउन सक्दैन। हेर्नुहोस्, संसद भवन जलाउँदैन, अदालत जलाउँदैन। किन भन्दा भोलि जेन्जीको सरकार भए पछाडि त्यो त चाहिएन नि, हेर्नुहोस्, चाहिँदैन, त्यो संरचना चाहिँदैन। त्यहाँभित्रका कर्मचारीले गल्ती गरे होला, संसदमा चाहिँ आएका सांसदहरूले गल्ती गरे, सिंहदरबारमा बस्ने कर्मचारीले गल्ती गरे, होइन, मन्त्रीले गल्ती गरे, अथवा चाहिँ बालुवाटारमा बसेको प्रधानमन्त्रीले गल्ती गर्यो, अथवा शीतल निवासमा बसेको राष्ट्रपतिले गल्ती गर्यो भनेर उनीहरूलाई कारवाही गर्ने हो कि त्यहाँको भवन संरचना ध्वस्त बनाउने हो त? त्यस कारणले गर्दाखेरि हो यो परिस्थितिमा चाहिँ खै त 1 2 3 4 5 भनेर त काम हुन सकेन। हेर्नुहोस्, कमसेकम दुई चारजना भ्रष्टाचारी पक्राउ परेको भए होइन, 23 गते जो चाहिँ तपाईँको चाहिँ कत्लेआम भयो, त्यो कत्लेआम गर्ने ती हत्याराहरूलाई चाहिँ तपाईँको कारवाही गरिएको भए, 24 गते आगजानी गर्ने, तोडफोड गर्ने, चोरी गर्ने, डकैत गर्ने, होइन, तिनीहरूलाई कारवाही गरिएको भए अनि बल्ल एउटा श्रृङ्खलामा जान्थ्यो, लयमा जान्थ्यो। हेर्नुहोस्, त्यस पछाडि कार्यकारीको कुराको सन्दर्भमा प्रश्न चिन्ह उठ्थ्यो, संविधानको पुनर्लेखनको कुराहरू हुन्थ्यो, होइन। अब एउटा जेन्जी त अब अघि भर्खर पञ्चायतमा हामीले कुरा गऱ्यौँ, त्यो अर्जुन बहादुर शाही भन्ने क्यानको डिजीलाई गएर चाहिँ तपाईँको चाहिँ थर्काउँदै थियो। हेर्नुहोस्, त्यसको के हैसियत छ भन्नुहोस् त? एउटा निजामती सेवाबाट आएको राष्ट्रसेवक, उनको विषयमा उनले के गरे गरेनन्, होइन, कति राम्रा काम गरे अथवा के गरे त्यसको बहस गरौँला। तर एउटा फुच्चे केटो गएर एउटा चाहिँ कार्यालयको हाकिमलाई त्यसरी चाहिँ तपाईँको चाहिँ धम्काउने, उता अर्को गएर चाहिँ भिसीलाई धम्काउने, हेर्नुहोस्, पोखरा विश्वविद्यालयको भिसीलाई गएर धम्काउने, म त भर्खर जेलबाट आएको, देखाएको छस् देखाइदिउँ भन्ने। हेर्नुहोस्, मान्छेले गरेको काम पनि त हेर्न पऱ्यो नि, हामीले काम हेर्न पर्दैन, होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ जेनजीको नाममा यो घुसपेट गर्नेहरू, मौकाको फाइदा उठाउनेहरू, हेर्नुहोस्, जस्तै माओवादीको द्वन्द्वमा नि यो भएको थियो क्या, एक थरी सक्कली माओवादी थिए, अर्को थरी चैते माओवादी थिए। हेर्नुहोस्, यहाँ पनि एक थरी सक्कली जेनजी छन्, अर्को चाहिँ अवसरवादी चैते जेनजीहरू छन्। हेर्नुहोस्, अब उनीहरू चाहिँ यसरी थर्काउँदै थर्काउँदै हिँड्ने र हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ क्यानको डिजी प्रदीप अधिकारीलाई गएर समेत चाहिँ तपाईँको चाहिँ आदेश दिइरहेको थियो, औँला ठडाइरहेको थियो। जबकि उनी चाहिँ तपाईँको चाहिँ सबै चाहिँ तपाईँको ठाउँमा काम गर्दै गर्दै आए, भुक्तभोगी भएर क्यानको डिजी भएर अहिले अन्तर्राष्ट्रिय विमानस्थल त्यो ढङ्गको स्तरोन्नति भएको छ जुन चाहिँ तपाईँको चाहिँ तपाईँ हामीले पत्याउनै सक्दैनौँ, त्यो किसिमको छ अहिले। भनेपछि पछाडि अब यस्तो चाहिँ तपाईँको चाहिँ यो चैते जेन्जीहरू जो छन् नि, जेन्जीको नाममा अब यो मौका फाइदा उठाउनुपर्छ यो बेला भनेर लागेकाहरू यिनीहरूलाई पनि त तलाउन सक्नु पऱ्यो। त्यसैले मैले डे फर्स्टदेखि के भनिरहेको छु भने कि पहिला यो 23 गतेवालाको छानबिन गर्ने कारवाही गर्ने भन्दा पनि 24 गतेवालाको छानबिन कारवाही गर्नुभन्दा पनि पहिला यो रियल जेन्जी र फेक जेन्जी, रियल जेन्जी र चैते जेन्जीहरू यो छुट्याउनलाई पहिला एउटा आयोग गठन गर्नु पर्यो क्या। रियल जेन्जीको पत्ता लगाउनु पर्यो, त्यसको लिस्टेड गर्नु पर्यो। नेपाल सरकारले आधिकारिक रियल जेन्जी भनेर नेपाल सरकारलाई उनीहरूले बुझाउनु पर्यो र त्यो लिस्टेड गरेर नेपाल सरकारले पनि आधिकारिक जेन्जी भनेर त्योसँग मात्र वार्ता गर्नु पर्यो क्या। यहाँ त जेन्जी भन्छ, वार्ता गर्न 10वटा टिम जान्छ, 5वटा टिम बाहिर हुन्छ, सडकमा आन्दोलन गरिरहन्छ, कराइरहन्छ, 5वटा टिम भित्र हुन्छ। हेर्नुहोस्, सिंहदरबारमा अर्को टिम जान्छ, शीतल निवासमा अर्को टिम जान्छ। हेर्नुहोस् है, अब एउटा टिम जो चाहिँ तपाईँको चाहिँ अवसरवादीहरूको टिम छ अथवा मौका फाइदा उठाउन चाहन्छ, ऊ चाहिँ सरकारी कार्यालयको कर्मचारी तर्काउँदै हिँड्छ। भनेपछि पछाडि अब यसले के देखाउँछ भन्दा पहिला जेन्जीको आधिकारिक जेन्जी त्यो चाहियो क्या। हेर्नुहोस्, त्यसको निमित्त सरकारी लेटर प्याडमा जसले यो जेन्जी आन्दोलनको अथवा प्रदर्शन भनेको छ, त्यति बेला आन्दोलन पनि भनेको छैन, त्यो प्रदर्शनको आधिकारिकता अथवा त्यो प्रदर्शनको मिति र समय स्थान पाएको छ, त्यहाँबाट सुरु गर्नु पर्यो नि, होइन?
एकदम।
तर यहाँ के भयो भन्दा उनीहरू चाहिँ कहाँ चाहिँ तपाईँको चाहिँ पाखा लगाइए, तर जेन्जी आन्दोलनमा एउटा एनजिओको तपाईँको आउटर लगाएर पानी बाँड्न हिँड्नेहरू अहिले मन्त्री बाँडिरहेछन्। जेन्जीको आन्दोलनमा पानी बाँड्न हिँड्नेहरू फेरि मेरो एज ग्रुपको छ, त्यो कसरी जेन्जी हुन्छ? त्यही त प्रधानमन्त्री राष्ट्रपतिले त त्यो व्यक्तिलाई गेटबाट गेट आउट गरिदिनुपर्छ क्या। तिमी यहाँ छिर्न पनि पाउँदैनौ, किन भन्दा तिमी 28 भन्दा माथिको छौ, 38को छौ, तिमी जेन्जी होइनौ भनेर चाहिँ त्योबाट गेट आउट गर्न पर्दैन। तर उनी नै खुट्टा ढोक्छन्, फेरि गएर प्रधानमन्त्री उनै बनाउँछन्, उनै गएर खुट्टा ढोक्छन्। अहिले पनि बार्गेनिङ भनेको छ, के भनेको छ, कहिले यो संविधान राख्ने कि नराख्ने म सोचिरहेको छु भनेको छ, के भनेको हो त्यो? हेर्नुहोस्, ल त पत्याइदिनु पर्ने, बरु त्यो प्रवेश दाहालले भने अलिकति पत्याउनु हुन्थ्यो, मिराज ढुङ्गानाले भने पत्याउनु हुन्थ्यो, अलिकति संविधानको व्याख्या पनि गर्छन्।
त्यो कुरा हामीले पत्याइदिनु पर्ने सबैले।
हेर्नुहोस् है, अरू अरू पनि एक दुईजना चाहिँ तपाईँको चाहिँ केटीहरू पनि छन् होइन, उनीहरूले भनेको पत्याइदिनु हुन्थ्यो। तर एउटा केटो चाहिँ तपाईँको चाहिँ घरि सेनालाई थर्काइरहेको हुन्छ, अघिल्लो दिन फेरि प्रधानमन्त्री नियुक्ति गर्छ र खुट्टा ढोक्छ, भोलिपल्ट आएर फेरि गेट बाहिर राजीनामा माग्छ, फेरि के भयो त्यो? हेर्नुहोस्, त्यसमा हो यस्ताबाट चाहिँ बच्नुपर्छ। योबाट बच्छ र आन्दोलनको नि अर्थ हुन्छ। जेन्जी जो 22 जना भनेको छ आधिकारिक मृत्यु भएको नेपाली सेनाले, उनीहरूको पनि रगतको मूल्य हुन्छ होइन? होइन भने त हेर्नुहोस् त, एउटा परिवारको त जम्मा एकजना मात्रै छोरो, हेर्नुहोस्, भ्याली बाहिरको काठमाडौँ राखेर पढाएको छोरो एउटा मात्रै, उनको ज्यान गयो जेन्जी प्रदर्शनमा। अब उनले अहिले के भन्न थालेका छन् भन्दा एउटा भएको छोरो पनि गयो, अब मलाई पनि ज्यानको माया छैन, देशको लागि अब मर्न तयार हुन्छु भनेका छन्। हेर्नुहोस्, त्योभन्दा बढी पीडा एउटा अभिभावकलाई के हुन्छ? एउटा लामो लामो खाउँ खाउँ उमेरको छोरो उच्च शिक्षाको निमित्त काठमाडौँ पठाएको, तर देश चाहिँ तपाईँको र जनताको निमित्त उसको ज्यान गयो। अनि उसको सपना साकार हुन पाएन भने त्यो बाबुआमालाई कति चाहिँ तपाईँ हिट गर्छ भन्नुहोस् त। अनि हामी चाहिँ सबै कुरालाई ठट्टा ठान्ने भने क्या, मन्त्रीहरू ठट्टा ठानिरहेछन्, के भयो हेर्नुहोस्, कोही मन्त्रालयमै सुत्ने, के ठट्टा गरेको हो क्या हेर्नुहोस्, कोही पत्रकारिता ब्याकग्राउन्डबाटै आएको मान्छे छ, अलिकति केही गर्ला कि भनेको, हेर्नुहोस् मजाले हाँस्दै चाहिँ तपाईँको भाउको आशिष चाहिँ तपाईँ बात थाप्दै हिँडेको छ, के गरे हो त्यो क्या?
अहिले करोडको घडी लाग्यो भन्ने कुरा आइरहेको छ फेरि।
अब के हो त्यो म जान्दिनँ, यहाँ आइरहेको छ फेरि हेर्नुहोस् त, आयो नि, हेर्नुहोस् त यहीँ आयो अहिले भर्खरै।
आयो नि, आउनु त आइसक्यो।
अब के हो भने आधिकारिकता थाहा छैन मान्छेले, आधिकारिकता चाहिँ तपाईँको चाहिँ उनीहरूले भन्न पर्यो भनेका छन्, तर यहाँ आइ नै सक्यो कि यो रोलेक्सको चाहिँ तपाईँको चाहिँ डेटोना भन्ने घडी रहेछ, हेर्नुहोस्। अनि यो रोलेक्सको डेटोना भन्ने घडीको चाहिँ $1,01,975 रहेछ। हुन त अब यस्तै घडीहरू नेपालमा 5500 नै आउँछ फेरि, हेर्नुहोस् है, ठ्याक्कै यस्तो देखिन्छ।
हेर्दादेखि नि
कुरो त भयो नि, ओरिजिनल हो कि डुप्लिकेट हो? किन भन्दा राडो घडी त्यो ओरिजिनललाई कति पर्छ? यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो विशाल बजारतिर वरिपरि पाइन्छ होइन। अर्को पसलमा जाने हो भने 2-3 लाखको 4-5 लाखको राडो घडी हुन्छ। तर त्यही राडो घडी अलि यतापट्टि 5 पसल यतापट्टि हेर्ने हो भने फेरि 4500 पनि पाइन्छ, 4500, 2500, 3000 पनि पाइन्छ। अब के हो त्यो मलाई थाहा छैन, तर आयो चाहिँ कुरो यस्तो। ल हेर्नुहोस्, भने पछाडि यो विषयमा नि उहाँले बोल्दै भइहाल्यो होइन, के छ र? किन भन्दा हिजो चाहिँ तपाईँको चाहिँ नेपो बेबी भनेर प्रचण्डको छोरीको जुत्ताको चर्चा भएन र घडीको चर्चा भएन, ब्यागको चर्चा भएन, शेरबहादुरको श्रीमतीको ब्यागको चर्चा भएन, घडीको चर्चा भएको होइन, हो नि होइन।
ब्याग
रोले के तपाईँ त्यहाँ पनि रोलेक्सको कुरा आएको थियो, गुसीको ब्यागको कुरा आएको थियो होइन, लुई भेटनको जुत्ताको कुरा आयो, ओली शेरबहादुर देउवाको। त्यस कारण गर्दाखेरि अब फेरि नयाँमा नि त्यही त भन्ने परेको छ। त्यस कारण सञ्चार मन्त्रीज्यू के हो भनिदिनुहोस् तपाईँले, हेर्नुहोस् क्लियर पारिदिनुहोस्।
क्लियर पारिदिनु पर्यो
हेर्नुहोस् प्रश्न उठ्यो होइन, तपाईँ पनि हिजो प्रश्न गर्ने ठाउँमै हुनुहुन्थ्यो र तपाईँले प्रश्न उठाउनुहुन्थ्यो, जवाफ माग्नुहुन्थ्यो, पसिना छुट्ने गरी नेपाल नेतालाई बोलाएर होइन हाल काल पार्नुहुन्थ्यो।
मजाले।
अब तपाईँ 6 महिने मन्त्री हो, दायाँ बायाँ घचा घुचुङ हुँदाखेरि 2-4 महिना थपिने हो होइन भने अनि यो परिस्थितिमा प्रश्न चिन्ह उठाइसकेपछि अब सोसियल मिडियामा अहिले व्यापक भएको छ। तपाईँले भन्दै भइहाल्यो नि, फुकालेर देखाइदिएर चाहिँ तपाईँको चाहिँ उपहार कसैले दियो भने भन्दै भयो, अथवा चाहिँ तपाईँको चाहिँ दाइजोमा आएको हो कि त्यो पनि भन्दै भयो, लाउन पाइन्छ, किन पाइँदैन र होइन।
दाजुले दिएको भन्ने पनि आइरहेछ कता कता।
त्यस कारणले गर्दाखेरि अब यो फेरि चाहिँ उहाँले फेरि काठमाडौँमै किने पनि हुनसक्छ क्या, अलिक सस्तो पाइन्छ, त्यो चाहिँ कपी पनि हुनसक्छ होइन। त्यो घडीकै कपी हो भने त यहाँ चाहिँ तपाईँ 4500 5000 नै आउला अथवा 60-70 हजार पर्ला होइन। 1-1.5 लाखको चाहिँ घडी त नेपाली लाउने त हैसियत त बनाइसकेका छ नि त होइन, बनाइसकेका छ नि। मैले देखेँ चाहिँ तपाईँको चाहिँ मै कोट किन्न जाँदाखेरि 4.5 लाखको कोट चाहिँ तपाईँको चाहिँ देखि लिएर चाहिँ तपाईँ 27 लाखसम्मको कोट देखेँ म आफैले, एउटा कोट मात्रै एउटा कोट, प्यान्ट पनि होइन। हेर्नुहोस् 4.5देखि 27 लाखसम्मको र नेपालीले लगाएको, नामै भने फलानु नेपालीले चाहिँ यो लगाएको छ भनेर एकजना बिजनेसम्यानको नामै भने मलाई, त्यो चाहिँ उहाँले मात्रै लगाउनुहुन्छ 27 लाखको भनेर। हेर्नुहोस् छ नि त हैसियत नेपालीको, छैन र? नेपाली पनि त करोडपति अरबपति छ नि होइन। उनले यदि वैधानिक हिसाबले कमाएको छ भने त लाओस् न, हामीले जस्तो 8-10 हजारको कोट मात्रै लाउनुपर्छ भन्ने छ र, लगाओस्, के फरक पर्छ र?
जगदीश खरेल पनि एउटा चर्चित पत्रकारै हुन्।
हो। त्यस कारणले गर्दाखेरि अब यो कुरा उठिएको छ, उहाँले बोलिदिँदा फरक पर्दैन, बोल्दै हुन्छ, कुरो क्लियर हुन्छ, यसमा हामी धेरै बहस नगरौँ। हेर्नुहोस्, तर फेरि ट्रेन चाहिँ दोहोरिन भएन भने मात्रै हो, ट्रेन दोहोरिन भएन। र तपाईँले लगाउनु भएको चिज 1 करोडकै भए पनि तपाईँको त्यो धन चाहिँ सेतो हो अथवा तपाईँको मेहनतको कमाइ हो भने त कसले चाहिँ तपाईँको चाहिँ डाहा गरेर हुन्छ र? कसैले डाहा गरेर चाहिँ तपाईँको चाहिँ कसैको चरित्र हत्या गरेर हुन्छ र? यदि सेतो धनै हो भने त के फरक पर्छ त? त्यस कारणले गर्दाखेरि अब प्रश्नहरू उठेका छन् र मैले देख्दाखेरि चाहिँ अब सरकारले जुन ढङ्गले तदारुकता साथ काम गर्न पर्ने हो त्यो काम गरेको नदेख्दाखेरि अहिले बजारमा फेरि एउटा भाष्य सिर्जना भएको छ। हेर्नुहोस्, यो हामीले बजारको भाष्य र जनताले भनेको कुरा हामीले बोलिदिनै पर्छ कि 74 वर्षको बाला हटाएर 73 वर्षको आमा ल्याइयो, बा आमाले कहाँ खान्छन्, आमाले त थपेर दिन्छन् भनेर चाहिँ हामीले भाष्य पनि सिर्जना गऱ्यौँ। तर आज हेर्नुहोस् त आमाको हप्काइ कस्तो छ। आमाले हस्पिटलमा बिरामी भेट्न जाँदाखेरि, घाइते भेट्न जाँदाखेरि ज्याङ्गो रहेछौ बाबु, बङ्गारा झार्ने गरी दिनु पर्दैन भनेर हेर्नुहोस् त। अब आफै त्यो सुरक्षाकर्मीको सुरक्षा घेराभित्र हिँड्ने, अनि त्यो सुरक्षाकर्मीलाई चाहिँ बङ्गारा झार्ने गरी हान्नु पर्दैन भनेर फेरि यो मोरल डाउन भएको बेलामा फेरि सुरक्षाकर्मीको मोरल डाउन बनाउनु पर्नेतिर लाग्ने। हेर्नुहोस् त, त्यति मात्रै होइन, अस्तिको दिन हेर्नुहोस् त पत्रकारलाई हप्काएको, प्रधानमन्त्रीज्यू मन्त्रीमण्डल कहिले पूर्ण हुन्छ भन्दाखेरि भइ त रहेछ, भइरहेछ, भइरहेछ। ल हेर्नुहोस् के भनेको थियो, हेर्नुहोस्। भनिसके पछाडि अब यतिको हप्काए त हिजो केपी शर्मा ओलीले नि गर्थे नि, सङ्घीय संसद अगाडि हप्काउँथे, हेर्नुहोस् होइन, हप्काउँथे मात्रै होइन, पत्रकारको पासै खोज्थे, 3 महिनासम्म निलम्बनमै हान्थे। हेर्नुहोस् पत्रकारको, त्यो त पुराना पाहरूबाटै थियो त। आमाले त तपाईँको चाहिँ थपेर दिन्छन्, सन्तानको माया चाहिँ तपाईँ आमालाई हुन्छ र उनले चाहिँ यी सबै चाहिँ तपाईँको चाहिँ बच्चाहरू जो नाति उमेरका 22 जनाले चाहिँ तपाईँको चाहिँ स्कुलै ड्रेसमा गोली लगाएर ज्यान चाहिँ त गयो र उनीहरू शहीद भए। उनीहरूको सपना साकार गर्छिन्, आमालाई अलि बढी पोल्छ, आमाले चाहिँ तपाईँको अलि चाहिँ तपाईँको चाहिँ बच्चाको त्यो मर्मर भावना बुझ्छिन् भनेर पो हामीले चाहिँ तपाईँको चाहिँ उहाँलाई रेस्पेक्ट गरेको अनि स्वीकार गरेको त। हेर्नुहोस्, होइन भने न यत्रो जेनजीको सरकार भनेको छ, एकजना जेनजी पनि छैन। अब 45 वर्षको जगदीश खरेललाई कसरी जेनजी भन्नु? हेर्नुहोस्, अब हुन त यहाँ सुदन गुरुङै 38 वर्षको जेनजीको नेता छन्, अब पत्याइदिनु पर्ने होला, हामीले मानिदिनु पर्ने होला। होइन भने हामीले अपेक्षा गरेको के भन्दा 28 मुनिको 25, 26, 27, 28 का एउटा प्रधानमन्त्री छाना जेनजीबाट, मन्त्रीमण्डल टोटली जेनजीले ल्याऊ र विज्ञसम्म चाहिँ ब्याकमा राख, विज्ञ प्रोफेसर डाक्टरहरूलाई ब्याकमा राख, उनीहरूको कुरा सुन, तिमीहरू सरकार चलाऊ, हामीले भनेको थियो।
तर त्यो नभई नहुने तर त्यो कुरा त चुकिसक्यो, हेर्दाखेरि नै चुकिसक्यो।
ल त
अब यहाँ बिचमा त त्यो जुन आन्दोलनकै अन्तिम दिनमा अथवा त्यो अब सरकार बन्ने क्रममा त्यसको नेतृत्व कसले गर्ने भन्ने कुरामा बालेन शाहलाई अन्तिम अल्टिमेटम दिएको भन्ने कुरा हामीले यसो हावाखावा सुनेको, वास्तविकता के हो त पछि मिराज ढुङ्गानाले दिलान् अथवा यसो प्रश्न नै उठ्ला। पछि बालेन शाहले नभनिसकेपछि सुशीला कार्कीको कुरा गरियो। यो बालेन शाहको कुरा अथवा अत्यन्तै रुचाएका हुन् व्यक्ति होस्, जेनजी टिमका व्यक्ति हुन् बालेन शाह, अत्याधिक भोट लिएर मेयर भएका, तपाईँहरूले पनि धेरै बहस गरेको उनको कुरा। यो बिचमा बालेन शाहको कुरा के हो, तपाईँले के बुझ्नु भन्नुहोस्।
हेर्नुहोस्, पहिलो कुरा म तपाईँलाई दुईटा कुरा क्लियरली आज भन्छु। हेर्नुहोस्, एउटा कुरा अमेरिकाको न्युयोर्क टाइम्सले पनि 7वटा बुद्धा एकदम शङ्कास्पद हेरेको छ जेनजी आन्दोलनलाई। र यो 23 गतेको प्रदर्शन 22 अथवा 21 गतेको अथवा 20 गतेको अथवा 19 गते भयो भनौँ न, यी 4-5 दिनको तयारीले मात्रै यो भएको होइन। सिंहदरबार त्यसै जलाएको छैन भनेको छ न्युयोर्क टाइम्सले। हेर्नुहोस्, सिंहदरबार जलाउने सन्दर्भमा तपाईँ अहिले टिकटक र रिल हेर्नुहोस्, टिकटक र रिलमा सेप्टेम्बर 8 भन्दा अगाडि सेप्टेम्बर 4, 5, 6, 7 को दिन एआईबाट सिंहदरबार जलाइएको भिडियो आएको छ, संसद भवन जलाइएको भिडियो आएको छ। भनेको नियतै जलाउने देखिन्छ, प्रदर्शन होइन, नियतै जलाउने देखिन्छ। त्यो ग्रुप हो, त्यो पहिचान गर्नु छ राज्यले। त्यो रियल जेनजीले गरेको हुँदैन। रियल जेनजीले सिंहदरबार जलाएको, संसद भवन जलाएको, बम पड्केको अझै त्यस्तो चाहिँ तपाईँको फोटो भिडियो आइरहेको थियो, हो कि भन्नुहोस् त?
रसायन प्रयोग गरेका पनि आएका अहिले
हो, हेर्नुहोस्, अहिले रसायन प्रयोग गरेर त्यो गरेको आयो, तर मैले भनेको रिलमा चाहिँ क्या त्यो नेपो बेबी सँगसँगै रिलमा त्यो देखिएको थियो क्या। सेप्टेम्बर 5 गतेबाट, 5 तारिकबाट 5, 6, 7, 3 गते चाहिँ मजाले त्यो चाहिँ प्रचार गरिएको थियो र सिंहदरबार संसद भवनै जलाउनुपर्छ भन्ने किसिमको भाषा सिर्जना गरेको थियो।
त्यो सङ्केत थियो,
हो, सङ्केत थियो। अनि त्यो सिंहदरबार जलाउनुपर्छ भन्ने त्यो स्ट्याटस लेखेर कसले चाहिँ तपाईँको सुरुवात गरेको थियो? हेर्नुहोस्, के हो यो थाहा छैन मलाई थाहा छैन यो कुरा।
यो संयोग मात्रै पनि हुनसक्छ कि अब
हेर्नुहोस्, यही कुरा अरूले गरेको भए के भन्थ्यो फेरि यिनीहरूले? यही कुरा रवि लामिछानेले सिंहदरबार जलाउँछु भने भएर सिंहदरबार जलेको भए आज के हुन्थ्यो परिस्थिति? हेर्नुहोस्, हामी व्यक्तिको पूजा नगरौँ। हेर्नुहोस्, व्यक्तिको पूजा नगरौँ। चिनिसके पछाडि चाहिँ तपाईँको चाहिँ त्यो चियामा परेको झिँगा छ नि, त्यसलाई माया गर्ने होइन क्या, पुत्त निकालेर फाल्ने हो। हेर्नुहोस्, चिनेपछि।
चिनेपछि चाहिँ
हेर्नुहोस्, तर यो किन मैले सिरियस रूपमा भनिरहेको छु। र अर्को कुरा, प्रधानमन्त्री कसलाई बनाउने, मन्त्री कसलाई बनाउने भन्ने कुरा प्री प्लान थियो,
एकदम।
प्री प्लान थियो। होइन भने जेनजी आन्दोलन सिंहदरबार जल्यो, संसद भवन जल्यो, त्यस पछाडि अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यू र अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याल एकै ठाउँमा बसेर त्यो समय मात्रै होला र उहाँहरूको घर त एकजनाको उहाँ पर कता कता उत्तरतिर, एकजनाको यहाँ सानेपा।
हो, एकदम।
हेर्नुहोस्, ओमप्रकाश अर्यालको त सानेपा जस्तो लाग्छ मलाई घर। हेर्नुहोस्, भनेपछि पछाडि भेट हुने सम्भावना त थिएन। एकै ठाउँमा बसेर उहाँहरूले भन्नुभएको छ तपाईँहरूको माग पुरा भयो, अब बिहा कट्नुहोस्।
यो त प्लानै हो।
ल हेर्नुहोस्, यो के हो हेर्नुहोस्। त्यो गर्दा अर्को कुरा भनेको प्रधानमन्त्री फिक्स थियो, प्रधानमन्त्री फिक्स थियो, केही मन्त्रीहरू फिक्स थियो, केहीलाई चिट्ठा पर्यो होइन,
गृहमन्त्री पनि प्रायः फिक्स थियो होला।
हो त्यही त भन्दा केही मन्त्रीहरू फिक्स थियो, केहीलाई चिट्ठा परेको छ। हेर्नुहोस्, त्यही गर्दा मैले पछिल्लो समय पाएको जानकारी अनुसार अहिलेको गृहमन्त्री बालेनको कोटको खल्तीबाट होइन अरे भन्ने पाएँ मैले फेरि अहिले। उनी त अहिले यो चाहिँ गृहमन्त्रीबाट असन्तुष्ट भएर प्रधानमन्त्रीज्यूलाई चाहिँ गृहमन्त्री फेर्न पर्यो भन्नेतिर लाग्नु भएको छ अरे भन्ने मैले सुने है। अरेको कुरा यो चाहिँ फेरि हेर्नुहोस्, त्यहाँदेखि यहाँ त विभिन्न कुराहरू भयो, किन धमिलो पानीमा जसले पनि माछा मार्छ नि, मार्दैन र, धेरै कामहरू यहाँ बिचमा भयो। त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति जो निर्माण भएको थियो, अब यो निर्माण भइसके पछाडि हुन त अब कसैले 10 वर्ष जनयुद्ध पछाडि पनि एउटा पुस्तक निक्ल्यो, प्रयोगशाला होइन, अन्नपूर्ण होटलमा चाहिँ तपाईँको विमोचन गरिएको थियो सुधीर शर्माको प्रयोगशाला।
सुधीर सर।
देशका लब्ध प्रतिष्ठित व्यक्तिहरू सबै त्यहाँ थिए। मलाई लाग्छ अब 70 सालको चुनावको वरपर हो कि 74को चुनावको वरपर हो, चुनावकै वरपर छ छन चाहिँ 70कै हुनुपर्छ मेरो विचारमा होइन। चाहिँ तपाईँ अन्नपूर्णको त्यो यतापट्टि विमोचन गरिएको थियो, म पनि पुगेको थिएँ त्यहाँ होइन। त्यहाँ खचाखच बौद्धिक वर्ग थियो, माओवादी नेताहरू सबै थिए, प्रचण्डदेखि लिएर प्रदीप गिरीसम्म थिए, चाहिँ तपाईँको ध्रुव कुमारदेखि लिएर यी सबैहरू थिए। त्यस कारणले गर्दाखेरि गगन थापाले उद्घोष गरिरहेको थियो त्यहाँ कार्यक्रम होइन। अब 10 वर्ष जनयुद्धको पनि एउटा किताब त निक्ल्यो नि, कसरी प्रयोग भएको रहेछ भनेर देश। त्यसै गरी यो जेनजी आन्दोलनको पनि कसैले कसैले किताब लेख्छ, त्यो किताब निक्लिसके पछाडि अनि हेर्नुहोस्, अनि बल्ल यथार्थ कुरा बाहिर आउँछ। अहिले नै चाहिँ मान्छेलाई कतिपय सन्दर्भमा डर पनि छ, त्रास पनि छ, कहाँ कति बेला कसलाई के हुन्छ भन्ने भयो क्या। किन भन्दा प्रधानमन्त्री दुई तिहाईको प्रधानमन्त्री 5 मिनट ढिलो भएको भए म मारिने रहेछ भन्ने स्थिति आयो। त्यति मात्र होइन, मैले पाएको सूचना अनुसार उहाँलाई शिवपुरीमा पनि राखिएन, उपत्यका नै तपाईँहरूको निम्ति रिस्क छ भनिसके पछाडि उपत्यकाभन्दा बाहिर सुपारी टार ब्यारेक मकवानपुरको त्यहाँ लगेर राखियो।
त्यो कुरो
त्यो हुँदाखेरि त्यहाँबाट त्यहाँ पनि अझै चाहिँ स्थिति नियन्त्रण बाहिर भयो भने पारी लानु सजिलो हुन्छ भनेर बोर्डरको नजिक पऱ्यो मकवानपुर त, त्यो हिसाबले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चान्चुने अवस्था थिएन क्या। हेर्नुहोस्, स्थिति यति नियन्त्रण बाहिर गइसकेको थियो कि शेरबहादुर देउवाहरूको परिस्थिति तपाईँ हामीले देखिहाल्यौँ, आर्जुन शेरबहादुर देउवाको हेर्नुहोस्। अब उनीहरू त कमसेकम चेतेको जस्तो लाग्छ, तर अरू नेताहरू त अझै पनि चेतेको जस्तो लाग्दैन। हेर्नुहोस्, सिपी मैनालीकै भाषामा डोज नपुगे जस्तो छ। हेर्नुहोस्, म त यस्तो शब्द प्रयोग गर्न सक्दिनँ, तर सिपी मैनालीले के भन्दै थियो भन्दा डोज पुगेन कि अब आन्दोलनको भन्दै थिए। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ परिस्थितिबाट गुज्रिएको, यो परिस्थितिबाट अब चाहिँ बनेको सरकारले त्यो दैनिक रूपमा छलाङ मार्ने काम गर्नुपर्छ के। र त्यो सक्छ, किन सक्छ? अहिलेको सरकारले किन सक्छ भन्दा यो गैरदलीय सरकार छ एक। हेर्नुहोस्, बालेन बारबराले बनाएको भए पनि हेर्नुहोस् होइन, हिजो हामीले बारलाई हटाएकोमा खुसी व्यक्त गऱ्यौँ, तर बाको ठाउँमा सरकार बनाउन बालेन आइपुगे, बारबरा आइपुगे होइन। यिनीहरूले नै बनाएको भए पनि कमसेकम गैरदलीय सरकार थियो र ब्याकअपमा जेनजी पुस्ता थियो, युवा पुस्ता। हेर्नुहोस्, र उहाँहरूले कारवाही गर्न चाहँदाखेरि चाहिँ तपाईँको चाहिँ मजाले छानी छानी कारवाही गर्न सक्ने स्थिति छ। हेर्नुहोस्, अथवा अहिले यो 23 र 24 गतेको चाहिँ घटनालाई मात्रै पनि किनारा लाउने र बाँकी कुराहरूको सन्दर्भमा राजनीतिक नियुक्तिहरू आफ्नो चाहिँ तपाईँको प्रक्रिया अन्तर्गत छन्। हेर्नुहोस्, तपाईँको चाहिँ अदालतको नियुक्तिका कुराहरू, किन प्रधान न्यायाधीशको चाहिँ राजीनामा माग्न थाले क्या हुँदा हुँदा, त्यो डरलाग्दो कुरा भयो क्या। प्रधान न्यायाधीशको राजीनामा कुन अवस्थामा हुन्छ भन्ने कुरा त्यो संविधान पढ्नु पर्दैन, कार्यविधि चाहिँ ऐन पढ्नु पर्दैन भने क्या। हेर्नुहोस्, के उनले स्वैच्छिक अवकाश दिनु पर्यो कि भने संसद भएको सन्दर्भमा संसदमा चाहिँ उहाँलाई महाभियोग लाग्नु पर्यो, संसद छैन अनि कसरी हुन्छ? हेर्नुहोस्, त्यसले गर्दा 3 बाहेक 4 कुरामा उहाँको चाहिँ तपाईँको चाहिँ राजीनामा माग्न सकिँदैन। हेर्नुहोस्, त्यो मिल्दै मिल्दैन कि उहाँको चाहिँ तपाईँको चाहिँ मृत्यु हुन पर्यो अथवा चाहिँ स्वास्थ्य अवस्था चाहिँ खराब हुन पर्यो होइन, अथवा उहाँले स्वैच्छिक अवकाश राजीनामा दिन पर्यो, होइन भने महाभियोग लगाउनु पर्यो संसदले। यो चारै कुरा छैन भने त अनि त्यो घुसपेट भएका त्यो घुसपेटवाला जेनजीहरू जो चाहिँ तपाईँको चाहिँ ती ठगहरू छन् नि, जेनजीको नाममा चाहिँ मौकाको फाइदा उठाउन पाइन्छ कि भनेर होइन चाहिँ तपाईँको हाकिमहरूलाई थर्काउँदै हिँड्ने हो, तिनीहरूले चाहिँ यो किसिमका चाहिँ तपाईँको चाहिँ माग पनि अगाडि सारे। त्यो हुँदाखेरि के छ भन्दा सरकारले चाहिँ यो कुरालाई मनन गरेर गम्भीर भएर चाहिँ अगाडि बढाउनुपर्छ र जेनजीको सपना साकार बनाउनुपर्छ र मुलुकलाई चाहिँ तपाईँको चाहिँ एउटा नयाँ दिशा दिनुपर्छ।
त्यसो भए अबको राजनीति कसरी जाला? जस्तै आजको जेनजीमा जुन मिराज ढुङ्गानाको पार्टी घोषणा गर्ने दिनमा छेउमा चर्चित पत्रकार ऋषि धमला लगायतका व्यक्ति पनि देखिए। धमला त्यहाँ जानुपर्ने आवश्यकता हो वा होइन, विभिन्न टिका टिप्पणी हुन थाल्छ सामाजिक सञ्जालमा। अब त्यहाँ हुल्लुङ्गा पनि अनेक भयो, अनेक के के हुन्छ, सुरुवाती नै खासै राम्रो देखिएको छैन एट्याक गर्ने कुरामा। ऋषि धमला जानु आवश्यक छ मञ्चमा?
अनि यस्तो छ, अब उनले आफ्नो टेलिभिजनको कार्यक्रम मार्फत सबैलाई स्पेस दिइरहेछन्, हेर्नुहोस्। त्यस कारणले गर्दा जेनजीको बहस पनि सबैभन्दा बढी प्राइम टेलिभिजनमै भयो होला। र ऋषि धमला फेरि एउटा कस्तो चाहिँ मान्छे हो भने अब कतिपय सन्दर्भमा उनीहरूलाई मन पर्ला नपर्ला, हेर्नुहोस्, तर सबैलाई अवसर चाहिँ दिने मान्छे हो क्या। फेरि उनको विरोधीलाई नै अवसर दिने मान्छे हो, होइन? उखु किसानदेखि लिएर बलात्कारबाट पीडित भएकोदेखि लिएर जिउँदै जलाएको परिवारदेखि भने भुइँ मान्छेदेखि सुरुमुनदेखि भुसुनासम्म भन्नुहोस् न, सबैलाई स्पेस दिने मान्छे उनी हुन्। मलाई उनी राजनीतिमा आउन चाहिँ त्यो गऱ्यो होला जस्तो मलाई लाग्दैन, किन भन्दा ऋषि धमलाले पत्रकारिता छोड्दैनन्, तत्कालै छोड्दैनन् उनले, र उनी राजनीतिमा आउने त्यसको उनको चाहना छ जस्तो नि मलाई लाग्दैन तत्काल, हेर्नुहोस्। तर त्यो सिनियरिटीको आधारमा अरू पत्रकारहरू चाहिँ तपाईँको चाहिँ अलिक जुनियर थिए, त्यो जुनियरै भएको ठाउँमा किन राख्ने, सिनियर पत्रकार हो, त्यसले गर्दाखेरि त्यो लाइनमा छेउमा राखिएको छ नि त, होइन?
छेउमा।
छेउमा चाहिँ उनलाई स्पेस दिएको हो मलाई जहाँसम्म लाग्छ। होइन भने अरू हामीले सबै कुरामा शङ्का पनि नगरौँ क्या फेरि, होइन? राम्रै हुनको निम्ति पनि भएको हुनसक्छ नि त। र अब यो ढङ्गले चाहिँ तपाईँको चाहिँ पार्टी निर्माण हुने, अब फेरि अर्को समूहले अर्को पार्टी होला, अर्को समूहले अर्को पार्टी होला, अर्को समूहले एउटा अर्को पार्टी होला, होइन? अर्को एउटा चाहिँ तपाईँको चाहिँ वीरेन्द्र बहादुर बस्नेत बुद्ध एयरका मालिकको अर्को एउटा पार्टी आइसकेको छ, होइन?
हो, भइसक्यो।
चाहिँ तपाईँको चाहिँ उनले अब हुन त म उद्योगी व्यवसायीहरू अथवा आफ्नो जीवन छोरा नाति सात पुस्तालाई पुग्ने कमाएर आफ्नो व्यवसायमा सफलता प्राप्त गर्ने व्यक्ति चाहिँ राजनीतिमा आयो भने देश पनि सफल हुन्छ भन्ने मान्यता राख्छु म चाहिँ वास्तवमा भन्यो भने। हेर्नुहोस् है, किन भन्दा कमसेकम हिजोका हाम्रो नेता जस्तो होइन चप्पल लाएर काठमाडौँ आए, हेर्नुहोस्, त्यो इदार मानेको चाहिँ तपाईँको चाहिँ कट्टु र चप्पल लाएर काठमाडौँ आए, होइन, पुलिसहरूको सर्ट लाएर, हेर्नुहोस् है, कटनको पनि देख्न पाएको थिएन यिनीहरूले। अनि यिनीहरूको आकाङ्क्षा र महत्त्वाकाङ्क्षा बढी थियो क्या। हेर्नुहोस्, यिनीहरूलाई घडेरी जोड्न परेको थियो, घर बनाउन परेको थियो, बिहे गर्न परेको थियो, छोरछोरीलाई इस्टाब्लिस गर्न परेको थियो, अलिकति भयो भने कहीँ कतै सेयर किन्न परेको थियो, होइन? यी सबै कारणले गर्दाखेरि उनीहरू महत्त्वाकाङ्क्षी थिए। उनीहरू भ्रष्टाचारमा चुर्लुम्म डुबे, होइन? त्यो माउरी मोहमै डुबेर मर्छ भने जस्तो आज नेताको परिस्थिति त्यो भएको छ। तर जसले आफ्नो व्यवसायिक जीवनमा सफलता प्राप्त गरेको छ, हेर्नुहोस्, र मिस्टर क्लिनको छवि पनि बनाएको छ र राजनीतिमा आएर म देशको सेवा गर्छु भन्यो भने वीरेन्द्र बहादुर बस्नेतहरू जस्ता व्यक्तिहरूलाई चाहिँ राष्ट्रिय राजनीतिमा स्वागत गर्नुपर्छ र जनताले पनि उहाँहरूलाई निर्वाचित गरेर पठाउनु पर्छ। किन भन्दा अब उनीहरूले भ्रष्टाचार गर्ने त्यो चाहिँ म सम्भावना किन देख्दिनँ भने उनीहरूसँग सब के छैन, सबै छ, घर छ, गाडी छ, हेर्नुहोस् होइन, जहाजकै मालिक भइहाले, अरू चाहिँ तपाईँको लाउनु मन लगाएका अझ अचो अचो तपाईँ ग्याजेटदेखि लिएर सबै छ नि, हेर्नुहोस् के छैन भन्नुहोस् त। उद्योग धन्दा कल कारखाना प्रशस्तै छन् भनिसके पछाडि अब उनीहरू चाहिँ राष्ट्रिय राजनीतिमा आयो भने, किन भन्दा हामीले ट्रम्प पनि देख्यौँ नि त, ट्रम्प पनि त व्यापारी हो, होइन, अरू अरू देशमा पनि हामीले देखाएका छौँ, होइन, एउटा ऊर्जा भएको के, ऊर्जा भएको मात्रै होइन कि अर्को चाहिँ सफल व्यवसायी, आफ्नो व्यवसायमा सफलता प्राप्त गरेको व्यक्ति जसले मन वचन कर्म लगाएर काम गर्यो र आफू सफल भयो, उसलाई चाहिँ देशको जिम्मा दियो भने उसले देशलाई पनि सफल हुन सक्छ भन्ने त्यो मान्यता म राख्छु। किन भन्दा हामी चाहिँ पोजिटिभली हेर्नुपर्छ क्या सबै कुरालाई, हेर्नुहोस्। त्यस कारणले गर्दा अब म अझै पनि भन्छु, दोकान धेरै नखोलौँ, सटर धेरै नखोलौँ, सबै सटर मिलाएर एउटा होलसेल पसल बनाउँ, होइन, जस्तै भाटभटेनी गयो भने सबै पाइन्छ नि नुनदेखि सुनसम्म, हेर्नुहोस्। त्यस्तै चाहिँ तपाईँको चाहिँ चार्दै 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 हिँड्नु नपर्ने खालको अथवा सबै जनताको एजेन्डा चाहिँ तपाईँको त्यो पुरा गर्न सक्ने किसिमको अथवा सबै क्षेत्रका विज्ञहरू भएको एउटा पार्टी खोलौँ र त्यही पार्टीलाई वैकल्पिक पार्टी बनाउँदा त्यो राम्रो हुन्छ, सटर धेरै नखोलौँ। तर यस्ता लाइट माइन्डेड मान्छे मिस्टर क्लिनहरू चाहिँ राष्ट्रिय राजनीतिमा आउनुपर्छ।
अन्तिममा भनिदिनुहोस् न, चुनाव हुँदैन त हजुरले भनिसक्नुभयो, तर पुनर्स्थापना संसद भनेर एमालेको अडान कतिको जायज मान्ने अन्तिममा है?
होइन, मैले चुनाव हुँदैन भनेको छैन,
82मा चाहिँ
मैले चुनाव हुन्छ तर 82मा हुँदैन भने। हेर्नुहोस् एउटा अर्को, अनि चुनावकै लागि मात्रै जेनजीको एजेन्डा छोडेर चुनावकै लागि मात्रै चाहिँ यत्रो 78 जनाको ज्यान किन गएको भने मैले। अब 78 जना अब कति विभिन्न किसिमका छन्, तर 22 जना त प्योर जेनजी नै छन्। सुरक्षाकर्मीको ज्यान गएको छ, अरू चाहिँ तपाईँको जनताको पनि ज्यान गएको छ होइन, बाटो चोर्न जानेहरूको पनि 12 जनाको ज्यान गएको छ, 12-13 जनाको आगोमै जलेर। हेर्नुहोस्, अब यसमा चाहिँ संसद विघटन गर्नु पहिलो कुरा ओलीको पटक पटकको इच्छा पनि हो पहिलादेखि नै। हेर्नुहोस्, अब अहिले ओलीको इच्छा पुरा भएको छ त किन फेरि पुनर्स्थापना हुनुभएको उहाँले? उहाँकै इच्छा पुरा भएको क्या। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पटक पटकको संसद विघटन गर्ने इच्छा त्यो अहिले पुरा भएको छ। त्यस कारणले गर्दा तपाईँहरू अहिले चुपो लागेर, म त के भन्छु भने नि, एमालेका चाहिँ केही नेताहरूले, म नाम लिन्न, केही नेताहरूले केही हप्ता केही महिना नै सक्नुहुन्छ भने केही महिना, सक्नुहुन्न भने केही हप्ता चाहिँ चुपो लाएर बस्नुभयो भने तपाईँले जित्नुहुन्छ है। यो प्यार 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 बोलेर ओठे जवाफ दिएर मान्छेलाई इरिटेट भइसक्यो, इरिटेट इरिटेट। हेर्नुहोस्, के सम्म भन्नुहुन्छ भन्दा साथीहरू तपाईँलाई बोक्न सक्दैन भन्नुहुन्छ, मलाई बोक्नै पर्दैन, म त हिँडिरहेको छु, आफै हिँड्छु भन्नुहुन्छ, पऱ्यो भने कुद्छु पनि भन्नुहुन्छ। के भने त्यो यस्तो हल्का टिप्पणी गरेर पार्टीको अध्यक्ष भएर यस्तो हल्का टिप्पणी क्या। हेर्नुहोस्, अनि मलाई फेसबुकले हटाउने हो भन्नुहुन्छ, मलाई त केन्द्रीय कमिटीले हटाउनु पर्छ भन्नुहुन्छ। हो, वैधानिक रूपमा केन्द्रीय कमिटीले हटाउने हो, तर त्यो हल्का टिप्पणी नगरिदिनु न तपाईँले, होइन? अनि आन्दोलनको घाउ ताजै छ, फेरि न्यु खोज्नुहुन्छ। हेर्नु त, जोरी खोजेर आएको बेला बेलामा जोरी खोज्नुहुन्छ, देउवा चुपो लाएर बसेका छन्, कार्यवाहक हेर्नु त, कार्यवाहक दिए, त्यत्रो चाहिँ कुटाइ खाए, त्यत्रो धारिलो हतियार प्रयोग गरेर चाहिँ हाने, 12 टाँका लागेको छ।
कुटाइ खाए पनि
श्रीमानको अगाडि श्रीमती, श्रीमतीको अगाडि श्रीमानलाई त्यसरी रामधुलाई गरेको छ। हेर्नु त, कम पीडा होला। तैपनि उनले के अरे भन्दा प्रजातन्त्रिक पार्टीको अध्यक्ष भए सभापति भएको कारणले गर्दा कार्यवाहक दिएर चाहिँ अब उपचारको लागि भनेर सिङ्गापुर जाने तर्खर गरिरहेको भनेर सुनिरहेको छ। भनेपछि पछाडि कमसेकम प्रजातान्त्रिक अभ्यास गर्नुहोस्। प्रजातान्त्रिक अभ्यास गऱ्यो भने मुलुक एउटा निकासमा जान सक्छ, होइन भने भिन्डिने प्रयत्न गर्ने हो भने हेर्नुहोला मुलुक सिरिया र सोमालियाको अवस्थामा पुग्छ। त्यसबाट चाहिँ तपाईँहरू जस्तो र समाजमा अलि चाहिँ तपाईँ लब्ध प्रतिष्ठित भनिएका नागरिक समाज बौद्धिक वर्गहरूले चाहिँ त्यो बिन्दुबाट चाहिँ बचाउनु पर्छ। होइन भने हामी धेरै नै हेर्नुहोस्, सोमालिया चाहिँ तपाईँको चाहिँ सिरिया यसको नजिक हामी पुगिसकेका छौँ।
ढुङ्गानाको यो एउटा नेतृत्वले कस्तो रूप लिन सक्छ, अब राजनीति कसरी जान्छ, चुनावको कुरा एमाले पुनर्स्थापनाको कुरा गरिरहेको छ संसदको, यता मिराज ढुङ्गानाले पार्टी खोल्नु र चुनावको कुरा यो सरकार बनेको छ, तपाईँलाई के लाग्छ विश्लेषक भएको नाताले भनिदिनुहोस् त, सुरु गरौँ यहाँबाट।
अब राज्यले दिएको आधिकारिकता हेर्ने हो भने सिडिओ कार्यालयबाट भदौको 23 गतेको प्रदर्शनको निमित्त अनुमति पाएको जेनजी समूह भनेको चाहिँ मिराज ढुङ्गाना र पुरुषोत्तम यादव नै हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनले स्वभावत के भन्न पाउँछन् भन्दा कि हामी जेनजीहरू जो 78 जनाको आन्दोलनमा ज्यान गएको छ, त्यो मध्ये 22 जना जेनजी भनिएको छ, अरू त्यहाँ प्रहरी मारिएको छ, अरू सर्वसाधारण मारिएको छ, कैदीहरू चाहिँ तपाईँको चाहिँ मारिएको छ, होइन? यो सबै गर्दाखेरि टोटलमा 78 जनाको ज्यान गएको छ। नेपाली सेनाले हिजो त्यो प्रतिवेदन बाहिर ल्याएको छ। त्यो 22 जना रियल जेनजीको त्यो रगतको मूल्य, होइन, र जम्मा जम्मी आन्दोलनमा ज्यान गुमाएका 78 जनाको चाहिँ जो शहीदहरू भए, होइन, ती शहीदहरूको सपना साकार गर्नको निमित्त जेनजीको आन्दोलनको प्रादुर्भाव गरेको मिराज ढुङ्गानाहरूको टिमले जो राजनीतिक दल खोलेर जेनजीको माग पुरा गर्नको निमित्त हामी पहिलो कसरत गर्छौँ। दल खोल्नु भनेको चुनावमा जानु नै होइन, तर हामी पहिला चाहिँ जेनजीको माग सम्बोधन गर्नको निमित्त सरकारलाई प्रेसर गर्छौँ जो भन्नुभएको छ। र त्यसमा मुख्यतः जेनजीको देखिएको मागहरू भनेको एउटा भ्रष्टाचारको अन्त्य होइन, अर्को भनेको चाहिँ प्रत्यक्ष कार्यकारीको व्यवस्था, अर्को भनेको चाहिँ यी जो चाहिँ पुराना पुस्ताहरू थिए, बा पुस्ताहरू होइन, यिनीहरूले देश बिगारे, अब जेनजी पुस्ताले चाहिँ मुलुक नेतृत्व गर्छ भन्ने नै उहाँहरूको हो।
एकदम।
अब यसमा अहिले विभिन्न कुराहरू चाहिँ तपाईँको चाहिँ जोडेर आएको छ, जो सान्दर्भिक नै छ कि हामीले पटक पटक भन्दा आएको कुरा, विदेशमा बसेका नेपालीहरू जो चाहिँ कामको सिलसिलामा गएका छन्, अध्ययनको सिलसिलामा गएका छन्, उनीहरूको निमित्त मतदानको अधिकार राज्यले चाहे गर्न सक्छ, चुट्कीको भरमा गर्न सक्छ होइन। संसार आज एआईको युगमा गइसक्यो, हामी चाहिँ खालि चाहिँ ढुङ्गी युगमा छौँ अहिले पनि। त्यस कारणले गर्दाखेरि संसारका मुलुकहरूले गरेको प्रगतिलाई हेर्ने भने हामी ढुङ्गे युगमै हो,
एकदम।
हामीले बामे सार्न पनि सकेका छैनौँ। हेर्नुहोस्, त्यस कारणले गर्दा त्यो सम्भव छ र चुट्कीको भरमा सम्भव हुने कुरा विदेशमा बसेका नेपालीहरूलाई मतदानको अधिकार चाहिँ प्रायोरिटीमा जो जेनजीहरूले राखेका छन्, मिराज ढुङ्गानाको टिमले राखेको छ, यो कुरा डे फर्स्टदेखि नै चाहिँ रवि लामिछानेले 4-5 वर्ष अगाडिदेखि यो भन्दै आएको कुरा हो। फेरि टेलिभिजनमा हुँदा पनि कि विदेशमा बसेका नेपालीहरूको चाहिँ मतदानको अधिकार हामीले सुनिश्चित गर्नुपर्छ, राजनीतिक दलहरूले सुनिश्चित गर्नुपर्छ। अब मैले अहिले यसो हेर्दाखेरि कि अब नेपालका राजनीतिक दलहरू त्यो सप्तरीको बाजेको पेडा पसल जस्तो भयो। हेर्नुहोस्, पुरानो बाजेको पेडा पसल भनेको छ, नयाँ बाजेको भनेको छ, बाजेको छोराको भनेको छ, बाजेको नातिको भनेको छ, बाजेको चाहिँ तपाईँको चाहिँ श्रीमतीको भनेको छ, यस्तो यस्तो छ होइन नेपालका राजनीतिक दलहरू। अहिले नै यो जेनजी आन्दोलन पछाडि नै एक दर्जन राजनीतिक दलहरू दर्ता भइसके, दर्ता प्रक्रियामा गइसके होइन। त्यस कारणले गर्दाखेरि अब यो बिचमा फेरि अर्को दल जो थपिन खोज्दैछ, दल खोल्नु नराम्रो कुरा होइन होइन, प्रजातन्त्रमा हाम्रो दलीय सिस्टम हो। त्यस कारणले गर्दाखेरि दल खोल्ने, जनतामाझ जाने, जनताले पत्यायो भने सांसद बनेर आउने र जनताको एजेन्डा सांसद भएर चाहिँ तपाईँको चाहिँ कानुन बनाउने, मन्त्री बन्ने, प्रधानमन्त्री हुने र जनताको एजेन्डा चाहिँ तपाईँ पुरा गर्ने, यही नै हो होइन। अब यो कुरामा म जेनजीका साथीहरूलाई र नयाँ दल खोल्न तयार भएकोलाई चाहिँ के भन्छु भन्दा, तपाईँहरूको आन्दोलनको बेस नै रासोपाले तयार गरिदिएको। हेर्नुहोस्, रवि लामिछाने र रासोपाले जे जे कुरा भन्दै आएको छ, तपाईँहरूको आन्दोलनको आधारै त्यही टेकेर बनाएको छ क्या यो आन्दोलनको आधार। हेर्नुहोस्, रासोपाले जे जे भनेको छ, प्रदेश संरचना खारेजीको कुराहरू, संविधान पुनर्लेखनका कुराहरू होइन, स्थानीय तहमा चाहिँ तपाईँको चाहिँ स्वतन्त्र उम्मेदवारहरू हुने कुराहरू, गैरदलीय उम्मेदवार हुने कुराहरू, त्यस पछाडि जो केन्द्रको चाहिँ निर्वाचन जो चाहिँ तपाईँको चाहिँ 165 छ त्यसलाई चाहिँ तपाईँको 101 मा झार्ने कुरा, राष्ट्रिय सभा खारेजीको कुरा अथवा चाहिँ प्रदेश खारेजीको कुरा, राष्ट्रिय सभालाई चुस्त दुस्त बनाउने अथवा के हो होइन, अथवा चाहिँ यता जिल्ला समन्वय समिति खारेज गर्ने कुरा, यो जे छ यो कुरा त र भ्रष्टाचार चाहिँ निवारण गर्ने कुरा, त्यस पछाडि दण्डित गर्ने कुराहरू र विदेशमा बसेका नेपालीहरूलाई मतदानको अधिकारको त्यो नाम उच्चारण गर्ने पात्र नै सबभन्दा पहिला रवि लामिछाने हो।
गैरदलीय,
हेर्नुहोस्, अब यी सबै कुराहरू तपाईँले जे जे उठाउनु भएको छ यसको ग्रास त होइन, यसको ग्राउन्ड त रवि लामिछानेले तयार गर्दै हो। त्यस कारणले गर्दा अब यो छुट्टा छुट्टै पसल खोलेर फेरि मतदाताहरूलाई यता र उता तान्ने तपाईँहरूले प्रयत्न नगर्नुहोस्। तपाईँहरू नयाँहरू हेर्नुहोस्, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा र मधेसवादीहरू बाहेक अरू सबै नयाँ हो। हेर्नुहोस्, तपाईँहरू नयाँ हो सबै, रासोपाको उदय भएदेखि पछाडिका सबै नयाँ भनेर एक ठाउँमा आउँदा हुन्छ सबै।
पार्टीगत स्वतन्त्र सबै।
हेर्नुहोस्, 3.5 वर्ष अगाडि रासोपाको जन्म भयो, 3.5 वर्ष पछाडि जति पनि दलहरू तपाईँहरूले खोल्नु भएको छ यी सबै एक ठाउँमा आउँदा हुन्छ। 3.5 वर्ष अगाडिकाहरू पुरानाहरू भए, यी पटक पटक सरकारको नेतृत्व गरेका छन्, 20-21 पटक 22 पटक मन्त्री भएका छन् होइन, पटक पटक सांसद भएका छन्, 5 पटकसम्म प्रधानमन्त्री भइसकेका छन्, यिनीहरू पुराना हुन्, यिनीहरूबाट पार लाग्दैन। त्यस कारण त्यो पार लगाउनको निमित्त यो कित्ता काट हुन पनि आवश्यकता छ नयाँ र पुराना शक्तिहरूको।
अब नयाँ शक्तिमा फेरि तपाईँहरू चाहिँ फरक फरक दल खोलेर जानुभयो भने फेरि त्यो बाजेको पेडा पसल जस्तो हुन्छ। त्यो बाजेको पेडा पसलमा चाहिँ एउटा चाहिँ असली बाजेकै पेडा पसल रहेछ, ती बाहेक अरू सबै चाहिँ ब्रान्ड बेचेको। हेर्नुहोस्, सप्तरीमा त्यो असली बाजेको पेडा पसल एउटा मात्रै छ जसले सुरुवात गरे। हेर्नुहोस्, ती बाजे अहिले छँदा पनि छैनन् होइन, तर अरू सबै भनेको इमिटेसन गरेको, नक्कल गरेको। त्यस कारणले गर्दाखेरि सक्कली पार्टी भनेको रासपा हो। तपाईँहरू सबै रासपामा चाहिँ समावेश भएर नयाँहरूले कहाँ कहाँ बसेर काम गर्दा ठिक हुन्छ, एउटा वैकल्पिक शक्तिको रूपमा तपाईँहरू उदाउँदाखेरि त्यसले चाहिँ आम जनतालाई पनि, जनतालाई झन्झट भयो क्या। हेर्नुहोस्, जनता दुधारमा पऱ्यो क्या, के गर्ने हेर्नुहोस् त, कसलाई भोट हाल्ने हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो परिस्थिति तपाईँहरूले जनतालाई नदिनुहोस्। तपाईँहरू एक ठाउँमा आएर नै यी मुद्दाहरू सम्बोधन गर्न सकिन्छ। यो मुद्दाको पनि सुरुवाती चरणमा कसले सुरुवात गरेको हो भन्ने तपाईँहरू खोज्दै जानुहोस्, त्यो ठ्याक्कै गएर रवि र रासपामा गएर ठोकिन्छ।
तर आज पत्रकार सम्मेलनमा पनि लफडा भइरहेछ, त्यहाँ विभिन्न व्यक्तिले चाहिँ विभिन्न किसिमका प्रश्न चाहिँ सोधेको, त्यसको उत्तर नसुनी फेरि सोध्ने, अथवा चाहिँ यो मिराज ढुङ्गानाको नेतृत्वलाई अब समस्या पार्ने हिसाबका कुरा आयो भन्ने कुरा पनि त्यहाँ आयो। के किन हुन्छ, लफडा किन भइरहेछ?
हेर्नुहोस्, होइन, राजनीतिक दल खोल्दाखेरि अथवा आन्दोलनको बलबाट कोही नेता अथवा उसले दलको नेतृत्व गरिरहँदाखेरि होइन, त्यहाँ घुसपेट हुनसक्छ, पत्रकार सम्मेलनमा हानाहानको स्थिति सिर्जना हुनसक्छ, त्यहाँ पुरानाले चाहिँ तपाईँको चाहिँ होइन षड्यन्त्र गर्छन् होइन, अनि नयाँ भनेकाहरू जो आन्दोलनभित्रका छन् उनीहरूले नि कोही भेस्टेड इन्ट्रेस्ट अन्तर्गत आएका होलान् होइन।
गर्न सक्छन् होइन?
यो आन्दोलनभित्र पनि सबै त सफा मनका त छैनन् नि होइन। कसैलाई चाहिँ तपाईँको चाहिँ एकले अर्कोलाई फुल्याएर फेरि उसलाई नेता बन्न पर्ने होला, यहाँ त सब के हो भने हानाथाप भयो क्या।
यहाँ अब रवि लामिछानेले रविले 21 सिट ल्याउँदा त यहाँ कति रविलाई अनेक गरिरहेको छ, मिराज त भर्खर आउँदैछ, अझै भोग्नुपर्ने छ।
अनि हो, अनि त्यस कारणले गर्दाखेरि रवि लामिछानेले 3 महिना अगाडि दल खोलेर 20-21 सिट ल्याउँदाखेरि यिनीहरूले हेर्नुहोस् त राजनीतिक प्रतिशोध गरेर अहिले त संसारले बुझ्यो होइन, संसारले बुझ्यो नि त होइन कि आज जो प्रधानमन्त्री हुनुहुन्छ, प्रधान न्यायाधीशको त्यो अवकाशबाट उहाँ चाहिँ अहिले चाहिँ तपाईँको प्रधानमन्त्रीमा चाहिँ तपाईँको चाहिँ फेरि अर्को रेकर्ड ब्रेक गर्न सफल हुनुभएको छ। उहाँले त पटक पटक भने हो नि रवि लामिछानेलाई अन्याय भएको भनेर सार्वजनिक कार्यक्रममा भने होइन, एकजना व्यक्तिलाई जिल्ला जिल्ला घुमाएको छ, कति ठाउँमा पेशी भ्याउनु, के गर्नु, एक ठाउँबाट गर्न मिल्थ्यो, यो राजनीतिक परिषद गर्न मिल्छ भनेर अहिलेकै प्रधानमन्त्रीज्यूले भने हो नि।
एकदम एकदम रेकर्डेड।
अनि उहाँले नै अहिले नै यो राजनीतिक इस्यु हो, अघिल्लो सरकारले राजनीतिक परिषद साध्यो, त्यस कारणले गर्दाखेरि अदालतमा पुगेको कारणले गर्दाखेरि मैले निकाल भन्न त मिलेन, तर अदालती प्रक्रिया चाहिँ छिटो गरिदिनु भन्न त मिल्छ नि। तुरुन्त फास्ट ट्र्याकमा अदालती प्रक्रिया चाहिँ तपाईँ टुङ्ग्याइदिनु भन्न त मिल्छ नि।
तर त्यो किन हुन सकेन अहिले, भइरहेको छैन।
हो, हेर्नुहोस्, अब यहाँ के छ भन्दा सबै मानिसहरू जो तपाईँले हामीलाई बाहिर देखाएका छौँ होइन, त्यो चाहिँ उहाँहरूको भित्रै चाहिँ त्यो मनको कुरा भन्ने हुन्छ नि, त्यो चाहिँ परिवर्तन हुँदै गएको हो कि होइन। उहाँहरूलाई जसले मन्त्री प्रधानमन्त्री बनायो होइन, उसको आदेश अनुसार चाहिँ अब चल्न थाल्नु भयो कि उहाँहरू पनि। किन भन्दा यहाँ त धेरै कुराहरू देखियो नि, अनि टिओबीका कुराहरू आयो होइन, उनीहरू चाहिँ अहिले पक्राउ परिरहेछन्। हेर्नुहोस्, कतिपय जेनजीकै चाहिँ नेता भन्नेहरू जो प्रधानमन्त्री सुशीला कार्कीले शपथ ग्रहण गरिसके पछाडि सामूहिक रूपमा फोटो खिचेका थिए, उनीहरू नै कुखुरा चोर र बाह्रा चोर हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ वैदेशिक ठगीमा परेका मान्छे रहेछन्।
हो।
चेक बाउन्स, त्यहाँ 30-34 लाखको चेक बाउन्स, वैदेशिक चाहिँ तपाईँको चाहिँ ठगी, त्यतिले पनि नपुगेर प्रहरीको असहीको नक्कली परिचय पत्र खल्लीमा देखियो। हेर्नुहोस्, त्यो अर्जुन बहादुर शाही भन्नेको, अब यहाँ त शाहीहरूबाट धेरै बच्नुपर्ने स्थिति रहेछ। हेर्नुहोस् त, धेरै यस्तो देखिएको छ नि। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा होइन, अब जहाँ पनि अलिकति त्यो चामलमा बिहा भने जस्तो त भइहाल्छ। हेर्नुहोस्, सहजै कसैको पनि प्रगति या नेपालीको त्यो नेपाली भन्ने जातिले त्यस्तो रहेछ कि सहजै कसैको पनि प्रगति स्वीकार गर्न सक्दैन, त्यसले कहीँ न कहीँ समस्या सिर्जना गरिहाल्छ।
अब हजुरले भने जस्तो मिराज ढुङ्गाना जहाँसम्म लाग्छ सुरुवातकै वास्तविक कमान्डर हुन् जेनजीका, र उहाँले पार्टी खोल्ने निर्णय सँगसँगै के राजसभासँगै गइहाल्नुपर्छ त, अथवा गए नगए फेरि समस्या आउन सक्ला त, अथवा फेरि अरू पुराना दल नै उठ्न सक्छन् त भोट काटिएर भन्ने कुरा हजुरको कुरा हो। तर राजसभाको बारेमा कुनै किसिमको संयोजकत्व अथवा संयोजन अथवा त्यो बारेमा कुनै बहस भए जस्तो मिराज ढुङ्गानाको टिममा देखिँदैन आजसम्म पनि हेर्दाखेरि। अब कसरी मिल्ने?
हेर्नुहोस्, यस्तो छ, यसमा कतिपय कुराहरू के हुन्छ भन्दा अहिले उहाँहरूले दल खोलेर गए पनि चुनावमा परिस्थिति त्यस्तो आउन सक्छ कि गठबन्धन गर्न पर्ने, चुनावी गठबन्धन गर्ने परिस्थिति आउन सक्छ। त्यति बेलाको उम्मेदवार यी सबै कुरा वस्तुस्थिति मूल्याङ्कन गरेर हेर्नुहोस्, जनताको चाहिँ तपाईँको चाहिँ जनमत कता छ होइन, अनि चाहिँ तपाईँको पुराना दलहरूले टाउको उठाउने सम्भावना कति छ, यी सबै कुरा हेरेर परिस्थितिले त्यो ठाउँमा पुर्याउँछ जुन ठाउँमा चाहिँ चुनावी गठबन्धन भयो भने गर्नुपर्ने परिस्थिति नयाँ नयाँ बिच हुन सक्छ। त्यस कारणले गर्दा अहिले नै उहाँहरूलाई हामीले सुरुमा अहिले शुभकामना दिने हो। हेर्नुहोस्, युवाहरू हुनुहुन्छ, राम्रो गर्नुहोस् होइन, र चाहिँ तपाईँको चाहिँ जेनजीको कमसेकम त्यो एजेन्डालाई आत्मसात गर्नुहोस्। जेनजीको एजेन्डा के के थियो, 1 2 3 4 5 त्यही एजेन्डा लिएर चुनावमा जानुहोस् होइन। अब चुनाव होला नहोला होइन, मेरो विचारमा अब चुनाव त हुन्छ यो देशमा, तर 82मा चाहिँ मेरो विचारमा हुँदैन। 2082 नै सालमा चाहिँ चुनाव हुँदैन। हेर्नुहोस्, यो चाहिँ मलाई धेरै कुराहरूले चाहिँ तपाईँको चाहिँ मैले त्यो देखिरहेको छु।
त्यो देखिसक्यो
किन भन्दा पहिलो कुरो 82 सालमा चुनाव हुन सक्दैन भन्ने पहिलो नम्बरको आधार भनेको अझै 600 हतियार बाहिर छ, त्यो हतियारको दुरुपयोग हुन सक्दैन चुनावमा, नम्बर 1।
एकदम।
नम्बर 2, 5,500 6,000 कैदीबन्दीहरू अहिले पनि बाहिर छ। हेर्नुहोस्, अझै सेनाको हिजोको रिपोर्ट अनुसार त करिब करिब 7,000 जस्तो देखिया छ। हेर्नुहोस्, अब ती कैदीबन्दीहरूले समाजमा गएर वितण्डा मचाइरहेछन्, कसैले श्रीमती काटिसक्यो, हेर्नुहोस्, कसैले चाहिँ तपाईँको चोरी लुटपाट अनेक गरिरहेछ, अपराधिक गतिविधिमा संलग्न भएको छ, कोहीले गएर साथी नै मारिदिइसक्यो यही काठमाडौँभित्र।
हो काटिसके।
हेर्नुहोस्, त्यो परिस्थिति छ। तेस्रो नम्बर भनेको प्रहरीको मनोबल खस्केको छ सुरक्षाकर्मीको। किन भन्दा जेनजी आन्दोलनमा त्यो घुसपेठीहरूले, रियल जेनजीले होइन है, फेरि घुसपेठमा आएकाहरूले प्रहरीलाई चाहिँ तपाईँको चाहिँ यातना दिए। हेर्नुहोस्, खोलामा कुदाई कुदाई पिटे, हतियार खोसे, जिउँदै जलाउन खोजे, चक्रपथमा सडकमा राखेर चाहिँ तपाईँको कुटी कुटी मारे होइन। त्यस कारणले गर्दाखेरि उनीहरूका चाहिँ युनिफर्महरू खोल्न लगाए, हेर्नुहोस्, उनी युनिफर्महरू चोरे। त्यस कारणले गर्दा प्रहरीको मनोबल चाहिँ गिरेको छ। प्रहरीको मनोबल उच्च बनाउनुको निमित्त प्रयत्नहरू भएको छैन। हेर्नुहोस्, पहिला उनीहरूको मनोबल उच्च बनाउनु पर्यो नि फिल्डमा खटिने प्रहरीको त, यो अर्को समस्या तेस्रो। चौथो नम्बर भनेको जो चोरिएका प्रहरीका चाहिँ ती ड्रेसहरू कपडाहरू लगाएर अहिले गाउँमा आतङ्क मचाइरहेको छ त्यो लुटेराहरूले। हेर्नुहोस्, जसले त्यो चाहिँ प्रहरीका ड्रेसहरू लुटे, उनीहरूले प्रहरी भन्ने अझै तपाईँको सबै छँदैछ, अनि काम चाहिँ चोरी गर्ने थालेका छन्। हेर्नुहोस्, अर्को भनेको देशभरका धेरै प्रहरी चौकीहरू ध्वस्त छ। हेर्नुहोस्, अब त्यो मतपेटिका लगेर कहाँ राख्ने, हेर्नुहोस्, मतपत्र लगेर कहाँ राख्ने, प्रहरीहरूलाई सुरक्षा दिनुपर्ने, अनि प्रहरी चौकी नै छैन, उनीहरूलाई बास बस्ने कहाँ ठेगान छैन।
एकदम।
प्रहरीहरू अहिले सबैले चाहिँ प्रहरीले अहिले पनि चाहिँ फुल ड्रेस लाउन पाएका छैनन्, को चप्पल लगाएर ड्युटी गरिरहेछन्। हेर्नुहोस्, हामीले देखिरहेछौँ। त्यस कारणले गर्दाखेरि त्यो परिस्थितिमा चाहिँ कसरी चाहिँ निर्वाचन सम्पन्न हुन सक्छ कि फागुन 21 मै, किन भन्दा एक महिनाभन्दा बढी गइसक्यो, 40 दिन आज भइसक्यो सरकार निर्माण भएको। हेर्नुहोस्, अनि अर्को भनेको चाहिँ जिल्ला स्थित निर्वाचन कार्यालयहरू, सिडिओ कार्यालयहरू, कतिपय सिडिओ कार्यालयहरू जलाइएका छन्। हेर्नुहोस्, अब त्यहाँबाट कसरी चाहिँ तपाईँको त्यो निर्वाचन अथवा निर्वाचन अधिकृतहरूले त्यो ठाउँबाट कसरी चाहिँ निर्वाचन सम्पन्न गर्न सक्छन्? अर्को एउटा आतङ्क छँदैछ, जेनजी आतङ्क, त्यो फेक जेनजीहरूको आतङ्क छँदैछ समाजमा अहिले, कि विभिन्न ठाउँमा घरि ठाउँ कहाँ गएर शेर खोज्ने, घरि कहाँ गएर भिसीलाई थर्काउने, होइन, म त जेलमा गएर चाहिँ तपाईँको त्यत्रो वर्ष जेल बसेर आयो बुझिस् भनेर त्यहाँ थर्काउने, होइन, यो किसिमका चाहिँ कुराहरू गरिरहेछन्। हुँदा हुँदा प्रधानमन्त्रीको नाममा चन्दा आतङ्क पनि सुरु भयो भनेर आइरहेछ। भनेपछि पछाडि पहिला भौतिक संरचना जो खरानी भएको छ त्यसलाई ठड्याउन पर्यो। अर्को सुरक्षाकर्मीहरूको मनोबल उच्च बनाउन पर्यो। अर्को आर्थिक हिसाबले पनि चुनाव गराउन सक्ने हैसियत पनि हुन पर्यो नि। यहाँ अब तलब भत्ता खुवाउनलाई अस्ति 100 मिलियन डलरको चाहिँ ऋण लिने कुरा भइसक्यो एडिबीबाट। हेर्नुहोस्, अनि चुनावमा त 5-7 अरब त खर्च होला, अनि त्यो 5-7 अरब पैसा कहाँबाट ल्याउने? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यस्ता धेरै कुराहरूले गर्दाखेरि यी फ्याक्टरहरूको कारणले गर्दा मैले चाहिँ 82 नै सालमा चाहिँ चुनाव हुने देख्दिनँ।
तर अन्तरिम सरकारले सुरुमै यो कुरा निर्णय किन गर्यो त? हताशमा अझै पनि गराउनुपर्छ चुनाव भन्ने सुशीला कार्कीको पनि भनाइ भइरहेछ अहिले।
होइन, उसलाई चाहिँ त्यो बाध्यता थियो। हेर्नुहोस्, उसलाई त्यो बाध्यता थियो, किन भन्दा यो अन्तरिम चुनावी सरकार, हेर्नुहोस्, अब अन्तरिम सरकार कसरी बनेको छ भन्दा सरकार चाहिँ यो संविधानको कुनै पनि धारामा टेकेर बनेको छैन। हेर्नुहोस् है, यो त मात्र के छ भन्दा जेनजीको रगतको धाराको, हेर्नुहोस् त्यही धारामा टेकेर यो बनेको सरकार हो, संविधानको धारामा टेकेर बनेको सरकार त होइन। त्यो हुँदाखेरि अब त्यति बेला परिस्थिति के थियो भन्दा भ्याक्युम हुन हुन्थेन मुलुक। हेर्नुहोस्, कुनै न कुनै नयाँ सरकार आउनु पर्थ्यो, होइन भने विदेशीको चाहिँ प्लेग्राउन्डको रूपमा चाहिँ हुन्थ्यो। कति चाहिँ तपाईँको चाहिँ अमेरिकन सेनाहरू यहाँ झरिसकेका परिस्थिति हुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले बाध्यता के आइलाग्यो भन्दा नयाँ सरकार गठन भएसँगै 6 महिनाभित्र निर्वाचन गर्छौँ हामी भनेर चाहिँ फागुनको 21 गते के अरे चुनावको मिति त्यो घोषणा गर्ने उहाँहरूले, त्यो चाहिँ बाध्यात्मक परिस्थिति हो। अब त्यो बाध्यात्मक परिस्थिति एउटा छ, तर सरसर्ती हेर्नुहोस् त 40 दिनको बिचमा काम के भयो? खाँदा फुलमाला लाउने बधाई खाने बाहेक त 40 दिनको बिचमा त्यही केही काम भएको जस्तो लाग्दैन। एउटा संरचना ठड्यो, ठड्यो जस्तो लाग्दैन। बरु सामुदायिक हिसाबले चाहिँ तपाईँको चाहिँ जनताले सहयोग गरेर प्रहरीको केही चौकीहरू ठडेका छन्, होइन? प्राइभेट सेक्टर ध्वस्त छ। एउटा भाटबटिनी जस्तो चाहिँ तपाईँको चाहिँ सुपर मार्केट उसको 15 अरबको चाहिँ तपाईँको चाहिँ नोक्सानी भएको छ। अनि हिजो सेनाले निकालेको जो चाहिँ तपाईँको डाटा छ, त्यो डाटामा चाहिँ अलिकति मलाई के चित्त बुझ्यो भने कि ती 22 जना चाहिँ जेनजी हुन् जो आन्दोलनमा मरिए। अब त्यो भाटबटिनी चोर्न जाँदाखेरि भित्रको त्यो महँगो सामान छान्दा छान्दा ती जलेर मरेकोलाई नि अनि हामीले शहीद मानिदिनु पर्ने, त्यो त हुँदैन नि। हेर्नुहोस्, अनि त्यसरी भाटबटिनी जलाएको छ, ती जलाउनेहरूलाई, ती लुटेराहरूलाई अनि कानुन संशोधन गरेर भए पनि फाँसी सजाय दिनु पर्दैन? कानुन संशोधन गरेर भए पनि हेर्नुहोस्, यो अराजकता होइन। एउटा व्यापारी जसले मुलुकमा पहिलो नम्बरको ट्याक्स पेयरको रूपमा लगातार ट्याक्स तिरिरहेको थियो, विश्वमा हजारौँ रोजगारी दिएको थियो, अरबौँ रुपियाँ सोसल चाहिँ तपाईँको सेक्युरिटीमा चाहिँ तपाईँको चाहिँ उसले खर्च गरिदिएको थियो। बाल हस्पिटलदेखि लिएर टिचिङ हस्पिटलदेखि लिएर अरू सोसल सेक्युरिटीमा धेरै ठाउँमा हेर्नुहोस्, सयौँ हजारौँ ठाउँमा उसले चाहिँ तपाईँको चाहिँ आफ्नो दायित्व चाहिँ निर्वाह गरेको अथवा समाजसेवाको निम्ति त्यो काम गरेको थियो। अनि उनीहरूलाई कुनै टार्गेट बनाइयो हेर्नुहोस्। अनि यही सरकार फेरि के चाहिँ गृहमन्त्रीज्यूले के गर्नुहुन्छ भन्दा त्यो दण्डहीनतालाई चाहिँ प्रश्रय दिँदै उहाँले चाहिँ फेरि जति पनि प्रहरीले समातेका थिए उनीहरूलाई चाहिँ छोडिदिनु भन्दै हुन्थ्यो अलि अगाडि। हेर्नुहोस्, अहिले फेरि प्रहरीले चाहिँ तपाईँको चाहिँ ती होइन चाहिँ अपराध कर्ममा संलग्न भएकाहरूलाई अहिले बिस्तारै बिस्तारै समातिरहेको छ। त्यस कारणले गर्दाखेरि यी सबै दृष्टिकोणले।